इजरायली मिसाइल हमलामा परी हमासका सबैभन्दा प्रमुख नेता इस्माइल हानियाको भयो मृत्यु। इरानका राष्ट्रपतिदेखि सर्वोच्च नेताले दिए इजरायलमा आक्रमण गर्ने चेतावनी। मध्यपूर्वमा ठूलो द्वन्द्व बढ्न सक्ने चिन्ता। तयार भइसकेको धरहरालाई अब सर्वसाधारणको लागि खुल्ला गर्ने प्रधानमन्त्री ओलीको दाबी। मेयर बालेनलाई कटाक्ष गर्दै दिए यस्तो तर्क। पोखरा र भैरहवाको अन्तर्राष्ट्रिय एयरपोर्टलाई पनि पूर्ण रूपमा सञ्चालन गर्न लागि दिए जानकारी। दुवै हात नभएका गणेश राई आखिर किन सदाका लागि प्रधानमन्त्री ओलीको रोजाइमा पर्दै गएका छन् त? यसबारेको लामो रिपोर्ट। कम्बोडियाले नेपाली नागरिकलाई पर्यटन र व्यापार भिसा दिने गरियो घोषणा। दुई राष्ट्रबीचको सम्बन्धलाई झनै मजबुत बनाउन यस्तो गरिएको दियो जानकारी। होटलमा आएका यात्रुलाई बासी र सडेगलेको खाना खुवाउने पृथ्वी राजमार्गको एक होटललाई गरियो 2 लाख जरिमाना। बसका यात्रुलाई बासी खाना खुवाउन पल्केका होटल व्यवसायीको गयो सातो। आगामी 3 दिन देशका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेको जानकारी। सतर्कता अपनाउन सबैलाई आग्रह। भेनेजुएलामा हालै आएको राष्ट्रपतिको मत परिणामलाई लिएर विपक्षी पार्टीले चर्कायो प्रदर्शन। प्रदर्शनले लियो व्यापक हिंसाको रूप। पाकिस्तानमा सुरु भएको साम्प्रदायिक हिंसाका कारण 43 जनाको मृत्यु। एउटै देशका नागरिकहरू पनि एकअर्काको सीमा मिचेको आरोप प्रत्यारोपमा उत्रिए। र चीनबाट नेपाल हुँदै भारतीयले बढाए यी चुरोटको तस्करी। दक्षिण कोरियाको जनसङ्ख्यामा भयो वृद्धि। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको संगालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। हमासको एक उच्च नेता इरानमा मारिएका छन्। हमासले बुधबार वक्तव्य जारी गर्दै तेहरानमा रहेको हानिया बसेकै स्थानमा इजरायलले आक्रमण गरेर मारेको जनाएको छ। हमासका अनुसार हानिया इरानका नयाँ राष्ट्रपति मसुद पेजेस्कियानको पदभार ग्रहण गर्ने समारोहमा भाग लिन तेहरान गएका थिए। उनी कतारमा बस्दै आएका थिए। उनको उपनाम अबु अल अब्द हो। उनी 62 वर्षका थिए। हानिया हमासका पोलिट ब्युरोका प्रमुख रहेका थिए। उनको जन्म प्यालेस्टाइन शरणार्थी शिविरमा भएको थियो। इरानको इस्लामिक रिभोल्युसनरी गार्डका अनुसार हानियासँगै उनका एक सुरक्षाकर्मी पनि मारिएका छन्। हानिया मारिएको पुष्टि इरानका सञ्चार माध्यमले गरेका छन्। उनलाई इजरायलले 1989मा 3 वर्ष कैद गरेको थियो। अमेरिकी विदेश विभागले सन् 2018मा उनलाई आतंकवादी घोषणा गरेको थियो। इजरायलले इरानमा हमासका नेता इस्माइल हानियाको हत्या गरेसँगै मध्यपूर्वमा थप हिंसा चर्किन सक्ने त्रास बढेको छ। इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीले आफ्नो भूमिभित्र भएको यो हत्याको बदला लिइने बताएका छन्। को हुन् त हानिया? हानिया 1963मा गाजाको साती शरणार्थी शिविरमा जन्मिएका थिए। युनिभर्सिटीमा पढ्दै गर्दा उनी त्यो समूहमा सक्रिय भएका थिए, जो पछि गएर हमास बन्यो। हमासले 1987मा पहिलो पटक एन्टिफदा सुरु गरेपछि उनी त्यसमा सहभागी भएका थिए र अनेक पटक इजरायलद्वारा बन्दी बनाइए। 1992मा गाजाबाट निकालिएका उनी अर्को वर्ष फर्किए। हमासका संस्थापक शेख अहमद यासिनीको सहयोगी र शिष्य बनेका हानिया 2003सम्ममा उनी यासिनको विश्वासपात्र बनेका थिए। यासिन ओछ्यानबाट उठ्न नसक्ने स्थितिमा थिए। उनी आँखा पनि राम्रो देख्दैनथे। तसर्थ उनलाई हानियाले सघाउँथे। 2004मा इजरायलले यासिनीको हत्या गर्यो। 2006को प्यालेस्टाइनी संसदीय चुनावमा हमासले सबैभन्दा बढी सिट जितेपछि हानिया प्यालेस्टाइनको प्रधानमन्त्री बने। तर अर्को वर्ष इजरायल गाजाबाट हटेपछि र गाजा हमासले कब्जा गरेपछि राष्ट्रपति मोहम्मद अब्बासले उनलाई पदबाट बर्खास्त गरे। 2007मा बीबीसीका पत्रकार एलान जोस्टन गाजामा एउटा समूहको कब्जामा पर्दा हानियाले नै छुटाउन पहल गरेका थिए। 2017मा उनी हमासको राजनीतिक ब्युरो प्रमुख चुनिँदासम्म उनले गाजाको शासन चलाए। उनकै नेतृत्वमा हमासको युद्ध क्षमता बढ्यो र इरानसँग सम्बन्ध राम्रो बन्यो। 2022मा उनले इरानबाट 7 करोड डलर सैन्य सहयोग पाएको बताएका थिए। 2017मा उनले गाजा छाडे। त्यसपछि गाजाको नेतृत्व याया सिनवरको हातमा गयो, जो उनीभन्दा कट्टर मानिन्छन्। त्यसयता हानियाले हमासको राजनैतिक र कूटनीतिक गतिविधिको नेतृत्व गर्दै आएका छन्। इजरायलले हानियाका 3 छोराहरू हाजेम, आमिर र मोहम्मदको हत्या गरिसकेको छ। अप्रिल 10मा गाजामा उनीहरू सवार कारमा इजरायलले हवाई हमला गरेको थियो। उक्त आक्रमणमा उनका 3 नातिनी र एक नातिको पनि ज्यान गएको थियो। त्यो बेला हानियाले भनेका थिए, गाजाका हाम्रा सबै जनता र हाम्रा सबै परिवारले रगतको चर्को मूल्य चुकाउनु परेको छ।
म पनि त्यसैमध्ये एक हुँ। यसैबीच उनको हत्या भएपछि मध्यपूर्वमा तनावको डर बढेको छ। मध्यपूर्वका धेरैजसो देशले त्यो हत्याले तनाव झनै बढ्ने चेतावनी दिइसकेका छन्। बीबीसीका अनुसार इजरायलले हमासका नेता हानियालाई यसअघि नै हत्या गर्न खोजेको थियो, तर उनी कतारमा रहेकाले त्यहाँ हत्या गर्न सम्भव थिएन। यस्तै पटक पटक इरानमा आक्रमण गर्दै विभिन्न व्यक्तिको हत्या गरेर इजरायलले आफू विरुद्ध लाग्नेहरू कतै पनि सुरक्षित छैनन् भन्ने सन्देश दिएको खबरमा उल्लेख रहेको छ। हानिया इजरायलसँगको युद्धविराम र बन्धक रिहाईको वार्तामा संलग्न थिए। उनै हानियाको हत्या भएकाले अब इजरायल र हमासबीच वार्ता कसरी हुन्छ भनेर कतारले प्रश्न सोधेको छ। जोर्डनले हमासका नेताको हत्यालाई कडा शब्दमा निन्दा गर्दै यो घटनाले मध्यपूर्वमा थप तनाव र अराजकता निम्त्याउने बताएको छ। लेबनानले पनि घटनाको निन्दा गर्दै यसको परिणाम राम्रो नहुने चेतावनी दिएको छ। यस्तै आज मात्रै शपथ लिएका इरानका राष्ट्रपति मसुद पेजेस्कियनले हानियाको हत्या गर्नेहरू पछुताउनु पर्ने चेतावनी दिएका छन्। उनले हानियाको रगतलाई कहिल्यै खेर जान नदिने पनि बताएका छन्। इरानका सर्वोच्च नेता अयातुल्लाह अली खामेनीले पनि हानियाको हत्याको बदला लिनु तेहरानको कर्तव्य भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा सञ्चालन गर्न निर्देशन दिएका छन्। मंगलबार सिंहदरबारमा मन्त्री र सचिवहरूलाई निर्देशन दिँदै उनले धरहराको लिफ्ट खिया लाग्न थालेको भन्दै त्यसलाई प्रयोगमा ल्याउन विलम्ब गर्नु नहुने बताएका हुन्। धरहरा बनेको छ, मान्छे त्यहाँ चढ्न चाहन्छन् तर पाएका छैनन्। ओलीले भने पार्किङमा त पैसा तिर्नुपर्छ, गाडी चढेर हिँड्ने मान्छेले पार्किङको पैसा तिर्न सक्दैन भन्ने होइन। उनले मै बनाउँछु मेरो धरहरा क्याम्पेन अन्तर्गत जनताको 36 करोड रुपैयाँ धरहरामा लगानी भएकाले व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्ने बताएका छन्। त्यो लिफ्ट किन खिया लागेर बस्न दिने, दुईवटा लिफ्ट छ त्यहाँ, जवानलाई भर्याङ पनि रहेको छ, बुढाबुढीलाई लिफ्ट रहेको छ, अनि किन सञ्चालन नगर्ने? कुन मन्त्रालयले कसरी सञ्चालन गर्ने हो, कार्यविधि बनाएर सञ्चालन गर्नुपर्छ, प्रधानमन्त्रीले भने। उनले धरहरा क्षेत्रको पार्किङ कुनै पालिका विशेषको नभएको बताएका छन्। उनले अन्तर्राष्ट्रिय विमानस्थलहरू लेउ पलाएर राख्न नहुने भन्दै भैरहवा र पोखरा एयरपोर्ट पनि सञ्चालनमा ल्याएर आम्दानीको स्रोत बनाउनु पर्नेमा जोड दिएका छन्। राजनीतिमा कोही कसैको स्थायी शत्रु वा मित्र नहुन सक्छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीका लागि कम्प्युटर अपरेटर गणेश राई सदाबहार रोजाइ हुने गरेका छन्। खोटाङ घर भएका गणेश राई अहिले चर्चामा रहेका छन्। पछिल्लो समय ओली प्रधानमन्त्रीमा नियुक्त हुँदा उनी सिंहदरबारबाट बाहिरिसकेका थिए। करारका कर्मचारी उनी असार मसान्तसँगै करार अवधि सकिएपछि सिंहदरबारबाट बाहिरिनु परेको थियो। तर प्रधानमन्त्री ओलीले उनलाई फेरि बोलाएर आफ्नो सचिवालयमा जागिर दिएका छन्। तेस्रो पटक प्रधानमन्त्री पदको शपथ ग्रहण गरेर सिंहदरबार जाँदा राई नभेटिएपछि ओलीले सोधखोज गरेका थिए। राईको करार सकिएको जानकारी पाएपछि ओलीले तत्कालै उनलाई फेरि सरकारी सेवामा जोडेका हुन्। दुवै हातको कुहिनोभन्दा तलको भाग नभएका राईलाई प्रधानमन्त्री ओलीले खोजेर जागिर दिएको विषयमा मिडियामा थुप्रै समाचार बनेका छन्। कतिपय मिडियामा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकालेको व्यक्तिलाई ओलीले खोजेर जागिर दिए भन्ने खालको समेत समाचार बन्यो। तर राई प्रधानमन्त्री कार्यालयबाट बाहिरिनुको कथा भने प्रचार गरिएको भन्दा भिन्न रहेको छ। करारका कर्मचारी उनको असार मसान्तमा अवधि सकिएको थियो, त्यसैले उनी बाहिरिएका थिए। बाहिरिएको 7 दिनमै ओलीका कारण उनी फेरि सचिवालयमा भित्रिएका छन्। असार मसान्तमा करार सकिएर उनीसँगै 9 कर्मचारी बाहिरिएका थिए, जसमध्ये उनीसहित 4 जनालाई प्रधानमन्त्री ओलीले फर्काइसकेका छन् भने बाँकी 5 जनालाई पनि फर्काउन निर्देशन भइरहेको राईले बताएका छन्। प्रधानमन्त्री ओलीले गरिब दुखी र निमुखालाई निकै माया गर्नुहुन्छ, राईले भने। हामीलाई खोजेर फेरि फर्काउनुभयो। खोटाङ जन्तेढुङ्गा गाउँपालिकाका गणेश राईले ओलीसँग पहिलो पटक 2072मा बालकोटमा भेट गरेका थिए। उक्त समयमा उनी स्वर्गीय मिलन राई मार्फत अध्ययन अगाडि बढाउने भनेर काठमाडौँ आएका थिए। उनको पूर्व सांसद विशाल भट्टराई, गौरव राई लगायत केही सिनियरसँग सङ्गत रहेको थियो। सिनियर दाईहरूको मुखबाट उनले एमालेको अध्यक्षको रूपमा ओलीको चर्चा सुन्थे। त्यतिबेला उनले सङ्गत गरेका एमाले नेतामध्ये धेरैजसोले ओलीलाई अबको प्रधानमन्त्रीका रूपमा चिनाउने गर्दथे। त्यसैले उनलाई अब प्रधानमन्त्री हुने व्यक्ति कस्तो होला, कहाँ बस्छ होला भनेर भेट्न मन लाग्यो। सोही क्रममा उनी सिनियर दाईहरूको पछि लागेर बालकोट पुगेका थिए। भेटमा आफूलाई ओलीले के गर्छौ, के गर्न सक्छौ, के के प्रतिभा छ भनेर सोधेको राईले बताए। मैले उहाँलाई कम्प्युटर चलाउनदेखि सबै काम सामान्य मानिसले गरेको जत्तिकै गरेर देखाए। उनले भने, आफ्नो काम देखेपछि ओलीले प्रशंसा गरेको पनि उनले सुनाएका छन्। 2072मा ओली पहिलो पटक प्रधानमन्त्री भएपछि राईलाई सहरी विकासको डिभिजन कार्यालय काठमाडौँमा कम्प्युटर अपरेटरको रूपमा जागिर दिलाए। ओली प्रधानमन्त्रीबाट हटेसँगै उनको त्यो जागिर पनि सकियो। 2074 सालको प्रतिनिधि सभा निर्वाचनपछि फागुन 3मा ओली दोस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भए। त्यो समय फेरि ओलीले राईलाई खोजेर प्रधानमन्त्री कार्यालयको सचिवालयमा ल्याए। त्यो समय सुरुमा राईले प्रशासनमा काम गरे, त्यसपछि सल्लाहकारसँग काम गरे। ओली सरकारबाट हटे पनि उनी प्रधानमन्त्री कार्यालयमै रहे। ओलीपछि प्रधानमन्त्री भएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादीका अध्यक्ष प्रचण्डको समयमा पनि आफूले प्रधानमन्त्रीको कार्यालयमै काम गरेको राई बताउँछन्। बुवा आमाले गाउँघरमा दुःख जेलो गरेर हुर्काएका उनले बाल्यकाल दुःखमै बिताए। उनी बुवा आमाको पनि चिन्ताको जड थिए। के गरेर खान्छ, कसरी गरेर खान्छ भनेर म सानो हुँदादेखि नै आमा बुवाले चिन्ता लिने गरेको उनले बताए। जब प्रचण्ड सरकारले अस्थायी कर्मचारीको दरबन्दी काट्यो, उनी त्यसमै परे। त्यसैले असार मसान्तबाट उनी लगायत 9 जना सेवाबाट बाहिरिएका थिए। बाहिरिएको 6-7 दिन बित्न नपाउँदै प्रधानमन्त्री ओलीले बोलाउनु भयो, राईले भने। खोसिएको रोजीरोटी फेरि फर्कियो। प्रधानमन्त्रीको सचिवालयमा फेरि काम गर्न पाउँदा उनी दङ्ग रहेका छन्। उनले भने, म निकै भाग्यमानी रहेछु, प्रधानमन्त्रीको माया जो बारम्बार पाइरहेको छु। गरिब परिवारमा जन्मिएका उनी परिवारको साइलो छोरा हुन्। उनीमाथि 2 र तल 3 दाजुभाइ छन्। दुवै हात नभएका उनको यो अवस्था जन्मजात नै हो। तर अरूले देख्दा हात नभएको देखे पनि आफूलाई आत्मग्लानी नहुने बताएका छन्। आमा बुवाले गाउँघरमा दुःख जेलो गरेर हुर्काएका उनको बाल्यकाल दुःखमै बित्यो। उनी बुवा आमाको पनि चिन्ताको जड थिए। के गरेर खान्छ, कसरी गरेर खान्छ भनेर म सानो हुँदादेखि नै आमा बुवाले चिन्ता नै गरेको उनले बताए। अहिले म काठमाडौँमा काम गरेर बाँच्न थालेपछि उहाँहरू धेरै खुसी हुनुहुन्छ, राईले थपे। अहिले उहाँहरूको चिन्ता हटेको छ। आफ्नो अलवा भाइहरूका लागि समेत आफैले खर्चको जोहो गरिरहेको उनले सुनाएका छन्। 5 कक्षासम्म गाउँको जलेश्वर माविमा अध्ययन गरेका उनले त्यसपछिको स्कुल चिसापानीमा गरे। त्यसपछि दिक्तेलमा ब्याचलर गर्दा गर्दै उनी काठमाडौँ होमिएका थिए। म्यानेजमेन्टमा ब्याचलर गरेका उनले त्यसपछिको अध्ययन भने अगाडि बढाउन सकेनन्। कामको दृष्टिले हात नभएको खासै अभाव नगरेका उनले यसका कारण कहिल्यै अपहेलित हुन नपरेको पनि बताएका छन्। मानिसमा चेतनाको स्तरमा आएको परिवर्तनकै कारण कतै अपमानित र अपहेलित हुन नपरेको उनको बुझाइरहेको छ। उमेरले 31 टेकेका अविवाहित उनको अब विवाह गर्ने सोच रहेको छ। युवा अवस्थाका लागि भन्दा पनि बुढेसकालको सहाराका लागि विवाह गर्न चाहन्छन् उनी। समाजसेवा भनेपछि मरिहत्ते गर्ने उनी आफू जत्तिकै फरक क्षमता भएकाको सेवा गर्न रुचाउँछन्। फरक क्षमता हुनु कसैको गल्ती होइन, यस्तो हुनु भनेको एउटा अवसर पाउनु पनि हो, राईले भने। मेरो हात राम्रो भएको भए अहिलेको अवस्थामा म आउन सक्ने थिएन। खतरनाक र चुनौतीपूर्ण काम गर्न रुचाउने उनको अभिनयमा पनि रुचि रहेको छ। केही टेलिसिरियल र भिडियोमा समेत अभिनय गरेका उनी अब फिल्म खेल्न चाहन्छन्। कम्बोडियाले नेपाली नागरिकलाई पर्यटक र व्यापार भिसा दिने भएको छ। नेपालमा रहेको कम्बोडियाको मानार्थ वाणिज्य दूतावासले नेपाली नागरिकका लागि भिजा दिने निर्णय गरेको हो। कूटनीतिक र आर्थिक सम्बन्ध सुदृढ गर्ने उद्देश्यले यस्तो सेवा दिन लागि जनाइएको छ, जसबाट दुई राष्ट्रबीचको घनिष्ठ सम्बन्धलाई थप टेवा पुग्ने विश्वास गरिएको छ। पानी पोखरीमा रहेको वाणिज्य दूतावास कार्यालयमा आयोजित कार्यक्रममा नेपालका लागि कम्बोडियाका अवैतनिक वाणिज्य दूत क्याबिनेट श्रेष्ठले यस्तो जानकारी दिएका हुन्। नेपाली नागरिकलाई भिजा दिने कार्यले दुवै देशबीचको बलियो सम्बन्धलाई सुदृढ बनाउने उनले। होटलमा आएका ग्राहकलाई सडेगलेको दूषित खाना बिक्री गर्ने धादिङको थाक्रे गाउँपालिका 8मा रहेको 4 किलोमा सञ्चालित न्यू रिया होटललाई 2 लाख रुपैयाँ जरिमाना गराइएको छ। खाजा तथा खाना खान होटल पुगेका ग्राहकले खाना बासी गन्हाएको र दूषित रहेको भन्ने गुनासो गरेपछि होटल सञ्चालकले ती ग्राहकलाई गाली गलौज समेत गरेको जनाइएको छ। बिक्री गर्न पकाएर राखिएको खानेकुरा बासी गन्हाइरहेको फेला पारेको र त्यही खानेकुरा यात्रुलाई बिक्री गरेको भेटिएपछि उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम जरिमाना लगाइएको जिल्ला अनुगमन समितिका संयोजक एवं सहायक प्रमुख जिल्ला अधिकारी युवराज अर्यालले जानकारी दिएका छन्। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16 को उपदफा 2 को क बमोजिम अनुचित व्यापारिक क्रियाकलाप गरिएकाले सोही ऐनको दफा 38 को ङ बमोजिमको कसुरमा दफा 39 उपदफा 1 को ख बमोजिम 2 लाख जरिमाना गरिएको छ। जरिमाना तथा सजाय चित्त नबुझेको खण्डमा पुनरावेदन जान सक्नेछ, उनले भने। सहायक प्रमुख जिल्ला अधिकारी अर्यालका अनुसार आइतबार बिहान एकजना उपभोक्ताले प्रमुख जिल्ला अधिकारीलाई टेलिफोन गरेर न्यू रिया होटेलले बासी सडेगलेको खानेकुरा बिक्री गरिरहेको गुनासो गरेका थिए। त्यस लगत्तै जिल्ला प्रहरी कार्यालय धादिङ मार्फत प्रहरी कार्यालय खानीखोलाबाट प्रहरी टोली होटेलमा पुगेको थियो। फ्रिजमा राखेको खानेकुरा समेत गन्हाएको फेला परेपछि वडा अध्यक्षसहित जनप्रतिनिधिको रोहबरमा मुचुल्का गरी होटेल सञ्चालकलाई गिरफ्तार गरी ल्याएका हौँ, प्रमुख जिल्ला अधिकारी अर्यालले भने। बिहान बिक्री गरिरहेको खानेकुरा अघिल्लो दिनमा नै बनाएर फ्रिजमा राखेको र तापक्रम नमिलेकाले गन्ध आएको स्वीकार समेत गरेकाले उपभोक्ता संरक्षण ऐन बमोजिम जरिमाना तोकिएको हो। पृथ्वी राजमार्गमा यात्रा गर्ने यात्रुलाई लक्षित गरी सञ्चालन भइरहेको होटेलमा धादिङ काठमाडौँ चल्ने यात्रुवाहक सवारीले यात्रुलाई खाजा तथा खाना खुवाउने गरेका छन्। समोसा, तरकारी लगायत खानेकुरा गुणस्तरहीन र बासी भेटिएपछि होटेलका सञ्चालक नुवाकोट शिवपुरी गाउँपालिका 8 का 39 वर्षीय राजेश पाठकलाई गिरफ्तार गरेको थियो। एक साताभित्र तोकिएको जरिमाना दाखिला गर्ने समय तोकेर पठाइएको जिल्ला बजार अनुगमन समिति धादिङका सदस्य सचिव एवं उद्योग तथा वाणिज्य कार्यालय धादिङका प्रमुख मेघराज गौतमले बताएका छन्। तोकिएको समयमा जरिमाना दाखिला नगरी कारोबार रोका गर्न सक्ने पनि उनले जानकारी दिएका छन्। जरिमानामा परेको होटेललाई 2080 असोज 6 गते जिल्ला अनुगमन टोलीले होटेलको भान्सा र बाहिरी सरसफाइमा ध्यान दिन, कामदारलाई अनिवार्य मास्क प्रयोग गराउन निर्देशन दिएको थियो। विगतका समयमा गरिएको अनुगमनका क्रममा दिएको निर्देशन पनि पालना नगरेको प्रमुख गौतमले जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालय, उद्योग तथा वाणिज्य कार्यालय सहित नियामक निकायले पछिल्लो समय होटेल तथा पसलको अनुगमनमा कडाई गरेको छ। यसअघि पनि तोकिएको मूल्यभन्दा बढी लिने होटेल तथा व्यवसायलाई कालोबजारी गरेको कसुरमा रु 1 लाखसम्म जरिमाना तिराइएको बताइएको। जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिन देशका विभिन्न स्थानमा अत्यधिक वर्षा हुने प्रक्षेपण गरेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास अवस्थित भएकाले देशभर वर्षा भइरहेको विभागले जनाएको छ। आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। विभागका अनुसार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशको 1-2 स्थानमा अत्यधिक वर्षाको सम्भावना रहेको छ। बुधबार राति सबै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भने अत्यधिक वर्षा हुने जनाइएको छ। भेनेजुएलामा सुरक्षा बल र सर्वसाधारणबीच झडप भइरहेको छ। आइतबार विवादित चुनावी नतिजा सार्वजनिक भएपछि सर्वसाधारणहरू विरोध प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनलाई दबाउन र प्रदर्शनकारीहरूलाई तितरबितर पार्न प्रहरीले अश्रु ग्यास र रबरका बुलेटहरू प्रहार गरिरहेको छ। सोमबार साँझ मध्य काराकासमा हजारौं मानिसहरूले प्रदर्शन गरेका थिए। राष्ट्रपति निकोलस मदुरोले राष्ट्रपति निर्वाचनमा अपुरो मतगणनाबीच आफूले जितेको घोषणा गरेपछि राजधानीमा विरोध प्रदर्शन सुरु भएको थियो। तर प्रतिपक्षले भने आफ्नो उम्मेद्वार एडमन्डो गोन्जालेजले 73.2% मत पाएको भन्दै मदुरोको घोषणा कपटपूर्ण रहेको बताएको थियो। चुनाव अघिका जनमत सर्वेक्षणले पनि प्रतिपक्षी दलका उम्मेद्वारहरूले स्पष्ट बहुमत हासिल गर्ने देखाएका थिए। 11 वर्षसम्म राष्ट्रपतिको पदमा रहिसकेका मदुरोलाई कुर्सीबाट हटाउन प्रतिपक्षी दलहरू एकजुट भएर गोन्जालेजलाई अगाडि सारेका थिए। कैयौँ पश्चिमी र ल्याटिन अमेरिकी देशहरूका साथै संयुक्त राज्य सङ्घ लगायत अन्तर्राष्ट्रिय निकायहरूले भेनेजुएलाली अधिकारीहरूलाई हरेक मतदान स्थलको मतदानको छुट्टा छुट्टै रेकर्ड सार्वजनिक गर्न दबाब दिइरहेका छन्। पाकिस्तानमा सुरु भएको साम्प्रदायिक हिंसामा अहिलेसम्म 43 जनाको मृत्यु भएको छ। कुरम जिल्लाका जनजातिहरूबीचको भूमि सम्बन्धी विवाद साम्प्रदायिक हिंसामा परिणत हुँदा मानवीय क्षति भएको हो। 30 एकड जग्गाको स्वामित्वको विषयमा भएको विवादले उग्र रूप लिँदा अन्य 150 मानिस घाइते भएको काश्मीर अब्जर्भर समाचार पोर्टलले जनाएको छ।
बुसीहराका दुई गाउँमा बसोबास गर्ने आदिवासीबीच मतभेद चुलिएको हो। 6 दिन अघि सुरु भएको लडाईँ कुरम जिल्लाका विभिन्न क्षेत्रमा फैलिएको छ। विवादमा वार्ता जारी रहँदा एकजनाले गोली चलाएपछि हिंसा मचिएको हो। सुन्नी मुस्लिम मडागी र सिया माली खेल जनजातिबीच गएको बुधबारदेखि त्यहाँ लडाईँ जारी रहेको छ। चीनबाट नेपाल हुँदै भारत लगिएको 800 भारु बराबरको अवैध ई सिगरेट जफत गरिएको नोएडा प्रहरीले जनाएको छ। चुरोट तस्करी गर्ने व्यक्तिलाई सोमबार नोएडाको सेक्टर 39बाट पक्राउ गरिएको जनाइएको छ। उक्त चुरोट नेपाल हुँदै मारुति स्विफ्ट कारमा उत्तराखण्डबाट दिल्ली लगेर बेच्ने तयारी गरिएको जनाइएको छ। पक्राउ गरिएका व्यक्ति उत्तराखण्डको उधमसिंह नगरमा बस्ने 35 वर्षीय रियाज अहमद भएको नोएडाका प्रहरी एडिसिपी मनिष कुमार मिश्रले बताएका छन्। प्रहरीका अनुसार मल्टी फ्लेभरको उक्त ई सिगरेट अमेरिकामा डिजाइन गरिएको र चीनमा बनाइएको हो। प्रहरीका अनुसार त्यस्ता ई सिगरेट दिल्लीका बार र रेस्टुरेन्टहरूमा बिक्री गर्ने गरिएको छ। प्रहरीले उक्त कारलाई पनि सिज गरेको छ। भारतीय प्रहरीले यसअघि गएको जुन 14मा 1 करोड भारूको ई सिगरेट सहित दुईजनालाई पक्राउ गरेको थियो। जुन 24मा पनि 45 लाख भारु बराबरको ई सिगरेट सहित दुईजनालाई पक्राउ गरिएको थियो। यस्तै गएको आइतबार राति 30 वर्षीय रञ्जित नामक बरोलाको सेक्टर 49मा बस्ने व्यक्तिलाई ई सिगरेट र भाङ बेच्दै गरेको अवस्थामा त्यहाँको प्रहरीले पक्राउ गरेको हिन्दुस्तान टाइम्सले जनाएको छ। सन् 2023मा विदेशी नागरिकको दक्षिण कोरिया प्रवेश दोहोरो अङ्कको वृद्धिका कारण दक्षिण कोरियाको कुल जनसङ्ख्यामा सुधार देखिएको त्यहाँको तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको विवरणमा उल्लेख गरिएको छ। सन् 2023को जनगणना अनुसार गत वर्षको नोभेम्बर 1मा कुल जनसङ्ख्या 0.2% अर्थात् 82,000 थपिएर 5,17,75,000 पुगेको छ। कम्तीमा 3 महिना दक्षिण कोरिया बसेका विदेशी नागरिकको सङ्ख्या 10.4%ले बढेर 19,35,000 पुगेको छ। कोभिड-19को महामारीपछि सरकारले विदेशीका लागि कामका लागि भिसा कार्यक्रम विस्तार गरेपछि गत वर्ष दक्षिण कोरियामा धेरै विदेशी गएका थिए। गत वर्ष वृद्ध जनसङ्ख्याका कारण न्यून जन्मदर भएको र स्थानीय बासिन्दाको जनसङ्ख्या 0.2%ले घटेर 4,98,39,000मा झरेको थियो। आवासको उच्च मूल्य र हठी बेरोजगारी जस्ता आर्थिक कठिनाइका कारण युवा दम्पतिले बच्चा जन्माउन ढिला सुस्ती गर्ने वा बच्चा जन्माउन छोड्ने गरेका कारण दक्षिण कोरियाले लामो समयदेखि कम जन्मदरको समस्यासँग जुधिरहेको छ। सन् 2023मा 15देखि 64 वर्ष उमेर समूहका कामकाजी उमेर समूहको जनसङ्ख्या 0.4%ले घटेर 3,65,46,000मा झरेको छ र यो कुल जनसङ्ख्याको 70.6% हो। सन् 2018देखि काम गर्ने उमेर समूहको जनसङ्ख्याको अनुपात निरन्तर घट्दै गएको छ। गत वर्ष 65 वर्ष वा सोभन्दा माथिका वृद्ध वृद्धाको सङ्ख्या 5.1%ले बढेर 96,09,000 पुगेको थियो भने 14 वर्ष वा सोभन्दा कम उमेरका बालबालिकाको सङ्ख्या 4.1%ले घटेर 56,19,000मा झरेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको संगालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।